पोर्कको यो चाहिँ भुटुवा र मासु मिक्स गरेर बनाएको छु, रक्ती मिक्स गरेर। अनि यता चाहिँ लटेको साग छ। लटेको सागभन्दा धेरै खोर्सानी भयो कि आज एकदम पिरो बनाएको छु। अनि यता रातो दाल छ है। अनि यहाँ चाहिँ झुम्की रोटी छ, झुम्की काँडेदार रोटी। हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु पोर्कको यो चाहिँ
भुटुवा।
किन होला है भन्नु न, भन्नै आउँदैन क्या भन्ने बित्तिकै। भुटुवा र मासु मिक्स गरेर लिएर आएको छु है, रक्ती मिक्स गरेर। अनि यो चाहिँ यहाँ हाम्रो बारीको लट्टेको साग अनि रातो दाल छ, कालो दाल होइन रातो दाल। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल साथीहरू खायौँ है। ल खानामा यता रोटी हेर्नु न कस्तो दामी छ। पहिला रोटी खानु पर्यो। हालिदिउँ।
कस्तो नर्सिन्छ केही पनि नहुने भित्र के आम्मो।
मिठो बनाउने क्या आमा। कति गर्नु रोटी तिमीलाई तारिफ कति गर्नु, यसै त मनपर्छ। झन् यस्तो पाएपछि लेमन कतार। लटेको साग मिठो भयो त आमा?
मिठो भयो।
मेरो चाहिँ यस्तो यस्तो दुख्ने के, रोटीहरू खाँदाखेरि गल्ने के। मकै खाँदा पनि त्यस्तै हुन्छ।
किन होला, मेरो त दुख्दैन।
दुख्दैन है? अन्त नि आमाले कति चपाउनुहुन्छ क्या, दुख्ने होइन नि गल्छ क्या मेरो चाहिँ यस्तो यस्तो। धेरै मोटो भएर होला हौ। यसमा झोल चाहिँ गर्न नमिल्ने क्या आमा। एउटा सिस्टरले हो कि ब्रदरले हो भन्नुभएको थियो, के भन्छ कोदोको पिठो हाल्यो भने लरर हुन्छ अरे क्या रगतसँग मिक्स गरेर।
खले जस्तो बनाउने।
बिर्सिजान्छु जहिले नि।
मिठो भएको। दाल हालिदिउँ आमा?
तै पुग्यो मलाई त। साग त धेरैमा खाएर के हो, फेरि मिठो भएछ।
हालिदिउँ तपाईँलाई अलिकति साग?
पुग्यो, पुग्यो, पुग्यो।
सिद्धिने सिद्धिने बेला मात्रै मिठो लाग्छ क्या जे चिज पनि है। अब छैन नि त लटेको साग। धेरै फलेर उखालेर फालिदिएको, दुईवटा बोट मात्रै छ। दुईवटा बोटको हामी दुईजना ठिक्क हुन्छ क्या आयामा। बाबु डन्डे खान्न।
भात अलिक धेरै भएछ मलाई त।
त्यही राख्नु भयो भने। यसरी आमा, झन्डै।
के भयो? के भयो खाना?
अचार खानु भएन?
खायो अचार।
आधी खानु पर्यो। खानु तपाईँ?
म त पुग्यो, म पुग्यो।
अब पानी पर्दैन होला आमा यो महिनादेखि त?
पानी त
के गर्नुभयो?
भदौसम्म त पर्छ।
असिधै गर्मी के है। दामी मिठो भएको, सप्ला सिप्लिक्कै गयो। अब खाइसक्यौँ भन्ने पनि देखिहाल्नुभयो है, खाइसक्यौँ हामीले। के खाइसक्यौँ भन्नु? मलाई चाहिँ एकदमै मिठो लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
मिठो लाग्यो।
अँ।
मिठो लाग्यो, अलिक धेरै भएर हो।
अँ, अलिकति धेरै भएछ आमालाई खाना। ल, अब अर्को भिडियोमा भेट्छौँ हामी तपाईँहरूसँग भन्दै अहिलेको यो भिडियोबाट बिदा लिन्छौँ। ल ल, बाई बाई, सबैजनालाई धेरै माया।